सभापतिभ्यो नमः। आजको विशेष कार्यक्रमको आयोजक हरि महाराज श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद छ र उहाँको अर्धाङ्गिनी श्रीमती सचेत देवी माताज्यूलाई पनि हार्दिक धेरै धेरै धन्यवाद छ। हार्दिक धन्यवाद सँगसँगै यहाँ उपस्थित सम्पूर्ण सभा सदस्यहरूलाई मेरो हृदयदेखि नै धन्यवाद छ। आध्यात्मिक अभिवादनसँगै सम्पूर्ण ऋषिहरूलाई र हाम्रा पूर्वजहरूलाई स्मरण गर्दै आजको यो रात्रिकालीन कार्यक्रममा हजुरहरूको समक्ष
के हो?
स्वराष्ट्र र सनातन धर्म र शाश्वत चिन्तनको विषयमा हजुरहरू समक्ष म डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्यको प्रमुख शिष्यको रूपमा यस सनातन धर्म जगतको पुनः प्रतिष्ठापनार्थ र स्वराष्ट्रको पुनः प्रतिष्ठापनार्थ नागरिक सचेतनाको लागि र आध्यात्मिक चेतनाको उत्थानको लागि
कविता आउँदैछ अहिले। कसले दियो नि त?
यस जगतकै जगको रूपमा रहेको धर्म चेतनालाई समाजमा जनजनमा पुनरावृत्ति गर्ने उद्देश्य लिएर हामी सनातन धर्म र शाश्वत चिन्तनलाई हरेक मानव समुदायमा र त्यो मानव समुदायमा रहेको मानव समुदायको जगको रूपमा रहेको आमा, दिदीबहिनी र छोरी बहिनीहरूलाई विशेष सजग आत्मरक्षा र आत्मा उत्थानको चेतना लिएर अगाडि हिँडिरहेका छौँ, बढिरहेका छौँ। यो देश र यो समाजको आधार, यो समाजको जग, यो समाजको मूल केन्द्रबिन्दुको रूपमा चाहिँ हाम्रो धर्मले, हाम्रो दर्शनशास्त्रले आमालाई नै सर्वोपरि मानेको छ। तसर्थ हाम्रो शास्त्रले आमा भनेकी आजको हाम्रो यो छोरी नानीहरू हो, दिदी बहिनीहरू हो। तसर्थ ती आमा स्वर्गको राज्यमा इन्द्रलक्ष्मीको रूपले प्रतिष्ठापित छन् भने यस पृथ्वीको सर्वोच्च प्रतिष्ठामा राज्य लक्ष्मीको रूपमा प्रतिष्ठापित छन्। तसरी हामी प्रत्येक नागरिकको घर घरमा, गाउँमा, प्रत्येक घरभित्र गृह लक्ष्मीको रूपमा प्रतिष्ठापित छन्। तर पछिल्लो समयमा आधुनिक शिक्षाले हामीलाई स्वतन्त्रताको नाममा पराधीन र परावलम्बी बनाइरहेको छ। सचेतना र जागरुकताको रूपमा हामीलाई अचेत, बेहोस र बेलगाम बनाइरहेको छ। तसर्थ हामी हाम्रो समाज बनाउन, हाम्रो घर बनाउन असफल रहेका छौँ। त्यसैले हामीले आमा दिदीबहिनीहरूको आत्मरक्षाको लागि र हामीले आफ्नै आमा दिदीबहिनीहरूको त्यो गौरव, त्यो आदर्श र उहाँहरूको आमा दिदीबहिनीहरूको स्वाभिमानको रक्षा गर्नुपर्दछ।
यसै बस्नु न।
त्यही सिलसिलाले
जाने।
हाम्रो गुरुदेवले आजभन्दा करिब करिब 314 वर्ष पहिले नै यो राष्ट्रलाई जगदेखि नै पुनः प्रतिष्ठापना गर्ने अभियान लिएर अगाडि बढ्नुभयो। त्यसका प्रमुख पात्रको रूपमा गुरुदेवले अगाडि बढाउनुभयो पृथ्वीनारायण शाहलाई। पृथ्वीनारायण शाहपछि प्रताप सिंह महाराज हुँदै रणबहादुर शाह र गिर्वाण युद्ध विक्रम शाहदेवलाई उहाँले आफ्नो प्रत्यक्ष शिष्यको
के
रूपमा दिशानिर्देशन गर्नुभयो। करिब 150 वर्षको लामो यस धरातलको बसाइमा उहाँले यो देशको गौरवमय प्रतिष्ठालाई सर्वोच्च उचाइमा प्रतिष्ठापन गरेर जानुभयो।
के?
आचार्य श्री आदिगुरु शशिधर यशोमणि महायोगी हाम्रो आदरणीय गुरु हुनुहुन्छ र त्यही आदर्श र त्यही गौरवको परम्परामा हामी जोडिन पुग्यौँ, जुन परम्पराले भीमसेन थापा जस्ता नेपालका प्रमुख र प्रथम प्रधानमन्त्रीका भाइ अभयानन्द महास्वामी, जुन रणदीप सिंह थापा कर्णेलको नामले परिचित हुनुहुन्थ्यो, उहाँ एक महान सिद्धको रूपमा प्रतिष्ठित हुनुभयो र समाजलाई जति आत्मरक्षा र स्वाधीनताको खाँचो हुन्छ त्यति नै आत्मज्ञान र वैराग्यको पनि खाँचो हुन्छ, परम चेतना र अध्यात्मको उचाइ पनि आवश्यक छ भन्ने विषयलाई लिएर उहाँले एक बृहत अध्यात्म आन्दोलनको सुरुवात गर्नुभयो। अभयानन्द स्वामी सँगसँगै श्री पाँच महाराज धीराज पृथ्वीनारायण शाहका नाति शिष्य महाराज श्री निर्वाणानन्द महास्वामी, जसले 21 वर्षको उमेरमा आफ्नो गद्दीमा आफ्ना 1.5 वर्षका बालक गिर्वणयुद्ध विक्रम शाहलाई राखेर परम वैराग्यमा आफू आरूढ भई विश्वजगत र स्वदेशो भुवनत्रयम भन्ने मन्त्रलाई लिएर तीन लोक 14 भुवनमा नै कल्याण गर्न सकिन्छ, तीन लोक 14 भुवनलाई नै शान्ति प्रदान गर्न सकिन्छ, आध्यात्मिक उत्थान गर्न सकिन्छ भन्ने मन्त्रलाई लिएर उहाँले यस जोग सनातन धर्मको प्रचार प्रचार हेतु जोग सनातन धर्ममा नाद र चक्र साधनाको अभ्यास गरेर उहाँले आफूलाई महासिद्धको रूपमा एक परम त्यागी, एक महाराजबाट महास्वामी महायोगीको रूपमा आफूलाई परिचय गराउनुभयो। त्यस परम्परामा जोडिँदै आउँदा आज यस घडीमा जो हजुरहरू गौरवमय एक विभूतिको स्वरूपमा यसलाई जुन अवसर दिनुभयो, हजुरहरू सबै अनन्त कल्पदेखि कल्पौँ कल्पदेखि एक एक थोपा पानी जस्तै पुण्य सङ्ग्रह गरेर आउनुभएको महान पुण्यात्माहरू हुनुहुन्छ, जसले यो सानो जीर्ण तीर्ण देहद्वारा यो सानो समयमा सङ्ग्रह गरेको ज्ञान, सङ्ग्रह गरेको जानकारी र इतिहास पस्कने अवसर प्रदान गर्नुभयो। तसर्थ तपाईँहरू जुन अवस्था, उमेर, लिङ्ग र वर्गमा हुनुहुन्छ, त्यो जुन अवस्थामा हुनुहुन्छ त्यो अवस्थामा जुन रूपमा हुनुहुन्छ त्यो रूपमा त्यस रूपको त्यस चोलाको हृदयमा निवास गर्ने त्यो पवित्र परमात्मा, त्यो परमात्मा परमेश्वर, त्यो भगवानलाई म हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। वेदशास्त्रले भने जस्तै हामीले सनातन धर्मको प्रतिष्ठापना भनेर के बुझेका छौँ, यो विषय गौण नै छ। आज हामीले जसरी राष्ट्रको सर्वोत्तम, जुन राष्ट्रको सर्वस्वामित्व जुन छ, राष्ट्रको जुन स्वाधीनता छ, सर्व जुन तत्त्व छ, त्यो परिवेशलाई हामीले बिर्सिकन हामीले निर्धारित समूह र सङ्गठन अर्थात् पार्टीलाई नै राष्ट्र सम्झी, समूहलाई नै सर्वस्व सम्झी राष्ट्रको चिन्तन गर्न छोडेर आजको जुन प्रतिशोध र जुन प्रतिस्पर्धाको राजनीति छ त्यसले राष्ट्रलाई निकै नै अशान्ति र अत्यन्त असामर्थ्य बनाएको छ। त्यसरी नै सनातन धर्मको क्षेत्रमा पनि दुःखको परिभाषा गर्न नसक्ने, दुःखको निवारण गर्न नसक्ने हामी जस्तै आडम्बर वेश धारण गरेर सनातन धर्मको त्यो सर्वाङ्गीन पक्ष प्रणालीलाई गुह्य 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 भन्दै हाम्रा ती सर्वाङ्गीन शिक्षा प्रणाली आमा दिदीबहिनीहरूले जान्नै पर्ने ती गर्भशास्त्रहरू, ती कोखशास्त्रहरू, ती रतिशास्त्रहरूको पनि हामीलाई अध्ययन अध्यापन गर्ने परिवेशहरूको सिर्जना गरिएन। तसर्थ आजको परिवेशमा पश्चिमा जगतले सिर्जना गरेका केही उच्छृङ्खल खालका सन्देशहरूलाई नै हामीले नारी स्वतन्त्रताको रूपमा हामीले आफ्नो आदर्श मानेर हाम्रो समाजलाई ध्वस्त पार्ने श्रृङ्खलाहरूलाई स्मरण गर्यौँ र दर्शन गर्यौँ र त्यसैलाई हामीले अङ्गीकार गरेका छौँ। त्यसैले यो परिवेशमा हामी हाम्रो राष्ट्र र हाम्रो घर पनि हामीले निर्माण गर्न सकिरहेका छैनौँ।